ल त भाइ बहिनी, आज चाहिँ हामी एउटा मुख्य पाठ पढ्न गइरहेछौँ जुन चाहिँ छ नेपालको एकीकरणको बारेमा है त। ल अब ध्यान दिएर आफू चाहिँ तयार भएर एकदम सुनौँ कसरी एकीकरणको सुरुवात भयो र कसरी टुङ्गियो भन्ने कुरामा हामीले आज कुरा गर्नेवाला छौँ। सबैभन्दा पहिला त एकीकरण के हो भन्ने कुरा गर्नुपर्छ भने साना साना राज्यहरूलाई जोडेर चाहिँ एउटा ठुलो राज्यको निर्माण गर्नु नै एकीकरण हो है। र यो एकीकरणको काम चाहिँ हाम्रो सुरुवात चाहिँ हाम्रो देशमा चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए, यो हामी सबैलाई अवगतै छ। तर पृथ्वीनारायण शाह पनि के भन्दाखेरि हाम्रो इतिहासमा चाहिँ हामीले हेर्ने हो भने उनी के हुन् त, भाग्यका राजाका रूपमा बनेका थिए। खासमा दुईटा कुराले यसमा जोडिन्छ। पहिला उनको पुर्खाहरूमध्येमा के थियो, राजा बन्ने कोही पनि थिएनन्। विशेष गरी द्रव्य शाहको पालोमा के भयो त, उनले राज्य नपाएपछि चाहिँ लिगलिगकोटको दौडमा चाहिँ सहभागी भए र त्यहाँ चाहिँ मगरहरूलाई पराजित गरेर चाहिँ उनी लिगलिगकोटका राजा भएर चाहिँ त्यहाँबाट एकीकरण सुरुवात भएको विशेष गरी है। यो इतिहासमा एकदम लुकेको पानाहरूमा चाहिँ हामीले नदेखेको कुरा हो। तर त्यही द्रव्य शाहहरूको पछि सन्ततिहरूले चाहिँ राज्य चलाउँदै चलाउँदै गोर्खा राज्य बनेको हो र त्यही मध्येमा एउटा राजा पृथ्वीनारायण शाह पनि थिए। अब पृथ्वीनारायण शाहको एउटा संयोग के हो भन्दा उनको पुर्खा राजा हुनेमा थिएनन्, लाइनमा थिएनन्, दौडमा थिएनन्, तर पनि के भयो भन्दाखेरि चाहिँ आफूले राज्य नपाएपछि चाहिँ शाहवंशीहरू चाहिँ एकदम महत्त्वाकांक्षी भएको हुनाले चाहिँ के गरे त, द्रव्य शाहले लिगलिगकोटमा धोकाधडी साथ चाहिँ के गरे, लिगलिगकोटमा राजा बने। त्यहाँ चाहिँ दौड हुन्थ्यो है, मर्स्याङ्दी खोलाको तल किनारबाट माथिसम्म चढ्ने दौड हुन्थ्यो। त्यो दौडमा चाहिँ मगरहरूलाई हराएर एक वर्षको लागि राजा बन्ने चलन थियो। तर के भयो त, उनी एक वर्ष नहुँदै बिस्तारै बिस्तारै यसलाई वंशीय राजा राणा चाहिँ सरी वंशीय राजा चाहिँ बन्ने प्रचलनको सुरुवात गरेका थिए। र यसरी यो लिगलिगकोट, सानो लिगलिगकोट पछि गोर्खामा परिणत भयो। त्यति मात्र नभएर उनका पृथ्वीनारायण शाहको जन्म त्यही परिवारमा चाहिँ के भयो त, 1779मा चाहिँ पुस 20 गते भएको थियो है। उनको जन्म चाहिँ राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट भएको थियो। अब यहाँ पनि एउटा किन संयोगको कुरा आउँछ भन्दाखेरि चाहिँ राजा नरभूपालको चाहिँ चारवटा पत्नीमध्ये जेठी पत्नीको नाम चन्द्रप्रभावती थियो र नियमवश चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जेठी पत्नीको नै पहिलो छोरो चाहिँ के हुने गर्थ्यो, राजा हुने गर्थ्यो। तर संयोग के जुरायो भन्दाखेरि चाहिँ चन्द्रप्रभावती चाहिँ के भयो त, निसन्तान भइन् वा सन्तानविहीन भइन्, जसको कारणले गर्दाखेरि माइली रानीको पहिलो छोरो चाहिँ के हुने, राजा हुने गुणहरू उसमा पायो है। उनको जन्म चाहिँ नरभूपाल र कौशल्यावतीबाट भए पनि के भयो त, उनको लालन पालन र उनको हेरचाह र भावी राजा हो भनेर चाहिँ चन्द्रप्रभावतीले एकदमै ख्याल गरेर आफ्नै छोरा जस्तो गरेर उनलाई पालिन्, जसले गर्दा उनको गुण पनि उसमा केही हदसम्म चाहिँ सर्यो। र यसरी आफ्नो बाल्यकाल बिताउँदै गरेको बेलामा मात्र केवल 20 वर्षको उमेरमा 1799मा चाहिँ उनी राजा हुनु पर्यो र उनको पिताको मृत्यु भएको थियो। अब त्यसपछि के भयो, राजा भइसकेपछि उनले सबैभन्दा पहिला सोच के आयो भन्दाखेरि उनको बुवाको एउटा सपना थियो होइन, उनी नुवाकोटमा आक्रमण गरेका थिए उनको बुवाले पनि एकचोटि, र उनी के चाहन्थे, बुवाको सपना पुरा गर्नुपर्छ भन्ने थिए। साथसाथै उनी आफै पनि महत्त्वाकांक्षी राजा थिए। उनले बिस्तारै बिस्तारै इस्ट इन्डिया कम्पनीले भारतमा विस्तार गर्दै गरेको आफ्नै आँखाले पनि देखिरहेका थिए र साथसाथै यो भोलि नेपालमा पनि हुन्छ भनेर उनले पहिले चाहिँ के गरेका थिए, भविष्य सोचिसकेका थिए। त्यसको कारणले उनले एकीकरणको सुरुवात गरे है। अब त्यति हुँदाहुँदै के भयो त, नुवाकोटका केही अरू फाइदाहरू पनि थिए। एक त के थियो, नुवाकोट तिब्बतको मार्ग थियो, त्यहाँबाट व्यापार गर्न एकदमै सहजीकरण चाहिँ हुनेवाला थियो। त्यति मात्रै नभएर नुवाकोट चाहिँ के छ, अलिक उच्च भूभागमा भएकोले एउटा केन्द्र स्थापना गर्न पनि राम्रो ठाउँ हो भन्ने चाहिँ उनलाई लाग्थ्यो। त्यसै गरी त्यहाँको जमिन पनि एकदमै उर्वर थियो र यी सब कारणले चाहिँ के गर्यो त, पृथ्वीनारायण शाहले चाहिँ आफ्नो बुवाको सपनासहित जोडेर चाहिँ नुवाकोटमा हमला गर्नलाई प्रेरणा मिल्यो। त्यसपछि उनले पहिलो हमलाको लागि चाहिँ 1800 विक्रम सम्वत 1800मा चाहिँ विराज थापाको नेतृत्वमा चाहिँ एउटा सेनालाई चाहिँ आक्रमण गर्नु भनेर छोडिदिए। र यति गरिसकेपछि के भयो, विराज थापा तर के भयो, एकदमै कुशल एउटा योद्धा भएको हुनाले चाहिँ उनले चाहिँ पहिला अध्ययन गर्नुपर्छ, भूगोलको अध्ययन गरेर त्यहाँको शक्तिहरू जानेर चाहिँ त्यसको कमजोरीमा चाहिँ हमला गर्नुपर्छ भनेर यिनले समय लाउन थाले। तर यति भइसकेपछि पृथ्वीनारायण शाह एकदम संयमशीलता थिएन, जसले गर्दाखेरि उनले विराज थापालाई तिमी गएर योग्य रहेन रहेछौ भनेर उनलाई बर्खास्त गरेर चाहिँ महेश्वर पन्तको नेतृत्वमा सन् 1800मा चाहिँ आक्रमण गर्न नुवाकोटमा लाइयो। तर भौगोलिक अध्ययन नभएको होइन, तीमाथि नुवाकोटवासीहरूले हमला गर्छन् भनेर पहिल्यै थाहा पाएर चाहिँ के भन्नु, त्यसै अनुसार तयारी गर्नुको कारणले गर्दाखेरि चाहिँ पहिलो आक्रमण नुवाकोटको चाहिँ असफल रह्यो र यसरी चाहिँ गोर्खा सेना चाहिँ हारेर आउनु पर्यो। आफ्नो राज्य फर्किसकेपछि पृथ्वीनारायण शाहले चाहिँ अब धेरै कुरामा विचार गर्नुपर्ने भयो, के कारणले चाहिँ हामीले हार्यौँ त होइन, किन यस्तो भयो भन्ने कुरा उनको मनमा चाहिँ आयो। र यसको लागि चाहिँ हामीले कक्षा 8मा पनि पढ्नु भएको थियो होला, विषय नागर्चीको कुरा आउँछ। विषय नागर्चीले चाहिँ सेना कमजोर भएको, सेना बलियो बनाउनु पर्ने तर्क चाहिँ दिएका थिए, जुन पृथ्वीनारायण शाहलाई मन पनि पर्यो है। त्यही भएर एकीकरणमा राजाहरूको मात्र होइन, हामी जनताहरूको पनि उति नै योगदान छ भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ है भाइ बहिनी हो। र विषय नागर्चीले गरिसकेपछि उनले के गरे त, आफ्नो सबै राज्यमा चाहिँ 12,000 घरधुरीलाई चाहिँ आफूले सकेसम्मको सहयोग गर्नु भनेर कसैले जिन्सी कसैले नगद गरेर चाहिँ के गरे त, सहयोगहरू गरे आफ्नोतिरबाट। त्यति मात्र नभएर के भयो भन्दाखेरि चाहिँ उनले अब आफ्नो सेनाहरू चाहिँ तालिम प्राप्त नभएको, लड्नलाई योग्य पनि नभएको बुझेर चाहिँ उनले मुगलहरूलाई बोलाएर चाहिँ के गरे, तालिम दिन पनि आफ्नो सेनालाई चाहिँ लगाए र जसले गर्दाखेरि गोर्खा सेना अझ बलियो भन्दा बलियो हुँदै गयो। र त्यति मात्र नभएर जनताको चहितो व्यक्ति, जसलाई चाहिँ जनताले पनि मन पराउँछ, एकदम प्रभावशाली व्यक्ति काजी कालु पाण्डे चाहिँ के भयो, नियुक्त भए। काजी भनेको चाहिँ त्यतिखेरको बेलामा चाहिँ के हुन्छ, प्रधानमन्त्रीको जस्तो पद थियो। उनी चाहिँ नियुक्त भइसकेपछि चाहिँ जनताको पनि हौसला बढ्यो, सेनाको पनि हौसला बढ्यो र यसले गर्दाखेरि चाहिँ गोर्खा फौज चाहिँ पहिलाभन्दा झन् धेरै के भयो त, बलवान भएर आयो। र त्यसपछि त्यति मात्र नभएर अझ सेनामा चाहिँ मान्छेहरू अझै धेरै भर्ती हुन् भनेर उनले मरवट वीरताको पनि सुरुवात गरे। ल, अब मरवट वीरता भनेको के हो भाइ बहिनी भन्ने कुरा गर्नुहुन्छ भने मरवट वीरता भनेको चाहिँ यदि सैनिकको चाहिँ युद्धमा गएर मृत्यु हुन्छ भने उसको परिवारलाई चाहिँ जग्गा दिने चलनको पनि उनले सुरुवात चाहिँ गरे है। र यसको कारणले पुरा अब के भयो त, सबै गोर्खाली सेनाहरूको आत्मविश्वास बढेर आयो। हाम्रो राजाले हामीलाई गर्छन् भन्ने भइसकेपछि जब सबैभन्दा ठुलो कुरो आत्मविश्वास थियो, आत्मविश्वास बढेपछि चाहिँ 1801 असोज 15 गते चाहिँ के भयो त, नुवाकोटलाई चाहिँ अब तीनतिरबाट आक्रमण गर्ने योजनाका साथ चाहिँ गए र तीनतिरबाट आक्रमण गरिसकेपछि चाहिँ के भयो, तीनतिरबाट चाहिँ आक्रमण गरिसकेपछि चाहिँ नुवाकोटमाथि विजय प्राप्त भयो। र यही क्रममा त्यहाँको रेखदेख गर्ने जयन्त राणाका छोरा शङ्खमणि राणाको पनि मृत्यु भयो र जयन्त राणा चाहिँ भागेर कहाँ गए त, बेलकोट गढीतिर चाहिँ भागेर आए। र यति मात्र नभएर त्यसपछि एकीकरण रोकिएन। अब यहाँबाट उनको चाहना झन्झन बढ्दै गयो। नुवाकोटलाई हराइसकेपछि त पृथ्वीनारायण शाहले 1811मा चाहिँ के गरे भन्दाखेरि दहचोक र नाल्दुममा चाहिँ के गरे, आक्रमण गरे। मुहान पोखरी पनि त्यसमा थियो र यिनीहरूलाई एकीकरण गरेर चाहिँ ल्याए। अब विस्तृत रूपमा चाहिँ हामी नेपाल एकीकरणको बारेमा चाहिँ जान्नेछौँ है त। अब यसपछि के भयो भन्ने कुरा गर्छन् चाहिँ नुवाकोट कब्जा गरिसकेपछि चाहिँ पृथ्वीनारायण शाह एक दिन टहल्दै टहल्दै चाहिँ चन्द्रगिरीको डाँडामा पुगेपछि चाहिँ यसो हेर्दाखेरि तलपट्टि सुन्दर उपत्यका देखे र उनको मनमा के महत्त्वाकांक्षा जाग्यो भने यस्तो ठाउँको राजै नभए त के राजा बन्न सकिन्छ होला र भन्ने उनको मनमा महत्त्व जाग्यो, के अरे आकांक्षा जाग्यो र उनले अब नेपाल एकीकरणको चाहिँ पहिलो यानि कि काठमाडौँ उपत्यकालाई चाहिँ के भन्छ, एकीकरण गर्नुपर्छ भन्ने उनले सोच राखेर अगाडि बढ्न थाले। तर त्यतिखेर सबैभन्दा कठिन के थियो भन्दाखेरि काठमाडौँ छिर्नको लागि चाहिँ नुवाकोट त उनीसँग थियो, वरिपरिबाट घेर्न जरुरी छ भनेर चाहिँ उनले के गरे त, कीर्तिपुरमाथि आक्रमण गर्ने भए है। र 1814 भाद्र 19 गते चाहिँ उनले कीर्तिपुरमा पहिलो पटक आक्रमण गरे। तर कीर्तिपुरलाई चाहिँ के हुन्छ, आक्रमण गर्ने थाहा पाएर चाहिँ उपत्यकाले पनि सहयोग गर्यो, त्यहाँका मान्छेहरूको पनि अब एकदम एकता भएको हुनाले, बलियो भएको हुनाले चाहिँ उनीहरूलाई पहिलो कीर्तिपुर हमलामा चाहिँ के भयो, गोर्खाली सेनाहरूको हार भयो। साथसाथै यो हमलामा चाहिँ के भयो त, त्यहाँका मूल काजी कालु पाण्डेको पनि निधन चाहिँ भएको थियो है। अब यसपछि के भयो त, पृथ्वीनारायण शाहले कालु पाण्डेको निधनपछि चाहिँ एकदमै गम्भीर रूपमा सोच्न थाले, के कारणले चाहिँ हामी जस्तो एउटा विशाल राज्यले चाहिँ एउटा सानो कीर्तिपुर जस्तो एउटा सानो रेखदेखमा बसेको ठाउँलाई हराउन सकिनौँ भनेर उनले सोच विचार गर्न थाले। र त्यसपछि उनले के सोचे भन्दाखेरि अब यत्तिकै यिनीहरूलाई हराउन सकिँदैन, हामीले यिनीहरूलाई अझै घेरा गर्नु, बन्दी गर्नुपर्छ भनेर चाहिँ उनले के गरे, 1819 भाद्र 9 गते चाहिँ मकवानपुरमा चाहिँ हमला गर्ने भए है। भीषण युद्ध भयो त्यो मकवानपुरमा चाहिँ। उता 400 मकवानपुरका सेनाहरू मारियो भने 100 गोर्खाली सेनाहरू पनि मारियो। 10 घन्टा लगातार युद्ध भयो र युद्ध भइसकेपछि के भयो त, अन्तिममा चाहिँ गोर्खाली सेनाले जित हासिल गर्यो। र त्यसपछि दिगबन्धन सेन चाहिँ त्यहाँबाट भागेर कहाँ गयो त, त्यहाँका राजा, मकवानपुरका राजा दिगबन्धन सेन चाहिँ उनले आफ्नो मन्त्रीसँग भागेर हरिहरपुर गएका थिए। अब अलिकति यसमा इतिहासमा के जान्न आवश्यकता छ भन्दा मकवानपुरलाई हमला गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाहले धेरै सोच विचार गर्नु पर्थ्यो। एकीकरणको क्रममा मकवानपुरलाई किन गर्नु पर्यो भन्दा पहिलो कुरो के थियो त, उताबाट चाहिँ दक्षिणपट्टिको भूभागहरू, कीर्तिपुरबाट दक्षिणपट्टिको भूभागहरूमा सबैमा चाहिँ मकवानपुरको अधीन थियो। दोस्रो भनेको के थियो त, उसको ससुराली, पृथ्वीनारायण शाहको ससुराली पनि मकवानपुरै थियो, किनभने उनले त्यहाँको एउटा रानीलाई चाहिँ राजकुमारीलाई चाहिँ बिहे गरेका थिए। तर पछि उनको त्यो रानीको चाहिँ मृत्यु भइसकेपछि उनको त्यहाँ सम्बन्ध पनि बिग्रिँदै बिग्रिँदै गयो र दिगबन्धन सेनले चाहिँ यो सम्बन्ध चिस्याएका थिए। किन भन्दाखेरि उनी चाहिँ काठमाडौँ उपत्यकासँग चाहिँ हात मिलाएर गोर्खाली विरुद्ध लड्नेमा योजना बनाइसकेका थिए। यसले पनि पृथ्वीनारायण शाहमा चाहिँ खास के भयो, आगोमा चाहिँ घिउ थपेको थियो, जसको कारणले गर्दाखेरि यो मकवानपुर हमला हुन भयो र त्यहाँबाट चाहिँ गोर्खाली सेनाले जित पनि हासिल गर्यो। र साथसाथै के भयो त, अब दिगबन्धन सेन पनि त्यहाँबाट भागेर चाहिँ हरिहरपुर जानु पर्यो। र त्यसपछि फेरि 1819 असोज 22 गते चाहिँ के भयो त, हरिहरपुरमा चाहिँ भगौडा राजा गएको हुनाले के गरे, पृथ्वीनारायण शाहले फेरि हरिहरपुरमा पनि आक्रमण गरे र हरिहरपुरलाई पनि आफ्नो कब्जामा चाहिँ लिएर आएका थिए है। अब त्यति मात्र नभएर फेरि के गरे त, 1822मा चाहिँ उनले के, सरी, 1821मा असोज 4 गते चाहिँ उनले के गरे, कीर्तिपुरमाथि चाहिँ दोस्रो हमला गरे। यसपालि चाहिँ पुरा तयारीका साथ सबैतिरबाट चाहिँ के हुन्छ, आफ्नो भूभागहरू पनि बढाएर घेरेर हमला गरे। तर यसपटक पनि पहिलोको जस्तै हमला जस्तै के भयो त, यो हमला पनि विफल भयो। र साथसाथै यही बेलामा चाहिँ दुईटा के भयो भन्दाखेरि पृथ्वीनारायण शाहले आफैले नेतृत्व गरेका थिए है, आफैले नेतृत्व गरेका थिए र नराम्रोसँग हार्नु पर्यो र यतिखेर झन्डै झन्डै एउटा सेनाद्वारा चाहिँ पृथ्वीनारायण शाहको ज्यान पनि लिन आँटेको थियो। तर त्यहाँका जनताहरूले चाहिँ राजालाई मार्ने अधिकार, विष्णुको अवतारलाई मार्ने अधिकार एउटा तुच्छ सेनालाई हुन सक्दैन भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ भगाएर आफ्नो राज्य पठाइदिएका थिए। साथसाथै उनको भाइले चाहिँ के गरे, एउटा आँखा पनि गुमाउनु परेको थियो, जसको चाहिँ पछि के हुन्छ, उपचार चाहिँ डाक्टर अन्जोल भन्ने एउटा व्यक्तिले चाहिँ गरेका थिए। र यसरी कीर्तिपुरको दोस्रो आक्रमण पनि के भयो त, विफल भयो। अब यसपछि फेरि पृथ्वीनारायण शाहले अब के गर्ने, अब कडा नाकाबन्दी लाउनुपर्छ, यतिले मात्र हुँदैन रहेछ, यिनीहरूको आत्मविश्वासै टुटाउनुपर्छ, आत्मबल टुट्याउनुपर्छ भनेर चाहिँ उनी लागेर उनले के गरे त, अब चाहिँ पुरै कीर्तिपुरमा चाहिँ नाकाबन्दी लाए। उत्तरीपट्टि भागबाट चाहिँ, सरी दक्षिणी भेगबाट चाहिँ केही पनि सामान आउन दिने नदिने, व्यापार गर्न नदिने भनेर पृथ्वीनारायण शाहले नाकाबन्दी नै गरिदिए। र यसले गर्दा त्यहाँ के भयो त, खानाको आर्थिक अवस्था पनि कमजोर हुँदै हुँदै गयो, खाना लाउन पनि अप्ठ्यारो हुँदै गयो र त्यहाँका मान्छेहरूको आत्मबल पनि केही हदसम्म घट्यो। र साथसाथै त्यहाँको रेखदेख गर्ने एउटा जुन मुख्य व्यक्ति थिए कीर्तिपुरको, उनको छोरोलाई चाहिँ अपहरण गरेर के त राति चाहिँ ढोका खोल्नलाई विवश बनाइयो है। त्यही भएर 1821 मा असोज 4 गते चाहिँ फेरि के गरे त, सरी 1822 चैत्र 3 मा चाहिँ के भयो त, उनले फेरि कीर्तिपुरमा चाहिँ आक्रमणै नगरिकन कीर्तिपुरमाथि विजय हासिल गरेका थिए। अब कसरी विजय हासिल गरे भन्दाखेरि मैले भनिहालेँ, त्यहाँको रेखदेख गर्ने मान्छेको मुख्य रेखदेख वा द्वारपालकलाई चाहिँ के गरे त, उसको छोरोलाई चाहिँ अपहरण गरे र अपहरण गरिसकेपछि चाहिँ के राखे भन्दा राति सबैजना सुतेको बेलामा ढोका खोलिदिनु न त छोरो मर्छ भनेर यसो भनिदिइसकेपछि चाहिँ त्यो मान्छेले विवश भएर रातिको बेला चाहिँ ढोका खोलिदियो र सबै सुतेको बेलामा चुपचाप आएर के भयो त, गोर्खाली सेना सबैतिर फिजिएर बसेर कीर्तिपुरमा कब्जा गर्यो। बिहान उठ्दाखेरि सबैजना के भयो त, मान्छेहरू अचम्ममा परे, हमलै नगरिकन त्यत्तिकै आएर अब एक्कासी आफूलाई राजा घोषित गरिएको थियो। र यसरी चाहिँ तेस्रो पटकमा चाहिँ के गरे त उनले 1822 चैत्र 3 मा चाहिँ कीर्तिपुरमाथि कब्जा गरे। र कीर्तिपुर कब्जा गर्नमा चाहिँ सबैको साथ थियो, साथसाथै दोस्रो हमलामै झन्डै झन्डै उनको ज्यान पनि गएको थियो र यो त्यतिखेरको जनताहरूको योगदानलाई पनि चाहिँ हामीले बिर्सनु चाहिँ हुँदैन है त भाइ बहिनी हो। ल यसरी कीर्तिपुरमा तेस्रो आक्रमण जितेपछि अब के भयो त, उनलाई काठमाडौँको ढोका पनि छर्लङ्ग खुल्यो है। तर यतिखेर के भयो भन्दाखेरि चाहिँ अब अलिकति काठमाडौँको राजा जयप्रकाश मल्ल चाहिँ डराउन थाले, अब हाम्रो मुखैमा ढोकामा आइसके भनेर उनले के गरे त, गोर्खा सेनाहरू एकदम बढिरहेका छन्, हामीलाई सहायता गर्नु भनेर चाहिँ के गरे, अङ्ग्रेजहरूसँग सहायता मागे है। अब यो अङ्ग्रेजसँग सहायता मागेपछि के भयो, अङ्ग्रेजले पनि हुन्छ भनेर एउटा सानो टुक्रा चाहिँ के गरे त, लु गोर्खालाई त्यो आक्रमण गरेर कीर्तिपुरहरूलाईबाट छुट्याउनु भनेर चाहिँ भनिसकेपछि सेना आउँदै गर्दाखेरि चाहिँ गोर्खाली सेनाहरूले यो कुरा थाहा पाए र पृथ्वीनारायण शाहले चाहिँ उनीहरूलाई बाटोमै हस्तक्षेप गरेर यता आउन नदिनु भने। र त्यतिखेरै भयो हाम्रो सिन्धुलीगढीको मुख्य एउटा, सिन्धुलीगढीमा एउटा मुख्य एउटा जुन त्यो दरबार थियो त्यो क्षेत्रबाट चाहिँ नेपाली सेनाहरूले के त युद्ध लडे र त्यो नै नेपाल र अङ्ग्रेजीको पहिलो युद्ध पनि थियो भाइ बहिनी इतिहासमा। हामी नेपाल अङ्ग्रेजी युद्ध छुट्टै पढ्छौँ, तर त्यो चाहिँ पृथ्वीनारायण शाहकै पालामा भएको एउटा युद्ध थियो। त्यतिखेर पनि अङ्ग्रेजहरूले नराम्ररी हार चाखे। मुख्य कारण के थियो भन्दाखेरि उनीहरूलाई एक त भौगोलिक ज्ञान थिएन होइन, साथसाथै कसरी हमला गर्ने के गर्छन् भन्ने थाहा थिएन र हामीसँग अर्को सबैभन्दा मुख्य भने हामी पहाडै पहाडले घेरिएको थियौँ र सिन्धुलीगढी त अझ पहाडको टुप्पोमा भएको हुनाले उनीहरूसँग झन् धेरै के भयो त भौगोलिक बनोटको फाइदा लिए है। काहीँ खोला थुन्ने, काहीँ ढुङ्गाहरू बर्साउने गरेर चाहिँ एकदमै मात्रामा के गरे त उनीहरूले आक्रमण गर्दाखेरि बिना कम क्षतिमा नै के गरे गोर्खाली सेनाले अङ्ग्रेजहरूलाई परास्त गर्न सके र साथसाथै त्यहाँबाट गोर्खा सेना झन् बलियो पनि बन्यो, किनभने अङ्ग्रेजले आफूसँग ल्याएको आधुनिक हात हतियारहरू पनि अब गोर्खाली सेनाको हातमा परेको थियो। र यसपछि के भयो, अब जयप्रकाश मल्लकै चाहिँ के हुन थाल्यो, आफ्नो राज्यमा विरोध हुन थाल्यो है। किन विरोध भयो भन्दाखेरि चाहिँ अङ्ग्रेजहरूसँग हात मिलाएर चाहिँ आफ्नै संस्कृतिलाई मास्न खोजेको जस्तो कुराले उसलाई लाग्यो। र त्यति हुँदाहुँदै के भयो त, पृथ्वीनारायण शाहले यसरी हराइसकेपछि अब उनको पुरा ध्यान चाहिँ काठमाडौँ एकीकरणमा लाग्न थाल्यो। र त्यसपछि उनले 1825 असोज 3 गते चाहिँ के गरे त, इन्द्र जात्राको दिनमा चाहिँ काठमाडौँलाई चाहिँ तीनतिरबाट चाहिँ आक्रमण गरे र सहजै रूपमा के गरे, काठमाडौँलाई परास्त गरेर के अरे महा एकीकरणमा चाहिँ काठमाडौँलाई पनि जोड्न सफल भएका थिए है। र त्यतिखेर चाहिँ के भयो, जयप्रकाश मल्ल चाहिँ अब भागेर कहाँ गए भन्दाखेरि जयप्रकाश मल्ल चाहिँ काठमाडौँ छोडेर हार खाइसकेपछि भागेर चाहिँ आफ्नो छिमेकी पाटनकोमा गएका थिए है। अब अलिकति इतिहास फेरि अलिकति केलाएर हेर्दाखेरि चाहिँ यो पहिला खासमा काठमाडौँ, पाटन, भक्तपुर चाहिँ है एउटै हो, नेपाल मण्डल थियो। यक्ष मल्लको पालापछि उनका छोराहरूले चाहिँ बाँडेर लिएका थिए, नत्र नेपाल मण्डल सबैभन्दा शक्तिशाली राज्यमध्ये एक थियो है भाइ बहिनी। यो नटुक्रेको भए पृथ्वीनारायण शाहलाई सायद एकीकरण गर्न पनि हम्मे हम्मे नै पर्थ्यो होला, तर यसरी टुक्रेपछि यिनीहरू के भयो त, कमजोर भयो र सबभन्दा पहिला काठमाडौँलाई चाहिँ के हुन्छ, इन्द्र जात्राको दिन पारेर शुभ मुहुर्त पारेर चाहिँ काठमाडौँलाई पृथ्वीनारायण शाहले एकीकरण गरे र आफ्नो यो विशाल नेपालमा चाहिँ समाहित गरेका थिए। त्यसपछि जयप्रकाश मल्ल भागे, जयप्रकाश भागेर चाहिँ कहाँ गए, पाटन, अहिले हालको चाहिँ ललितपुरतिर गए र त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ चाहिँ अब हमलै नगरी जित्ने भएका थिए, किनभने पाटनमा के थियो भन्दाखेरि त्यतिखेर चाहिँ राजाहरू एकदमै कमजोर थिए, नामको चाहिँ राजा हुन्थे पाटनमा पनि, तर त्यहाँ चाहिँ सबैभन्दा शक्तिशाली चाहिँ प्रधानहरू थिए। प्रधानहरूले आफू खुसी चाहेको बेलामा राजालाई हटाउन पनि सक्थे, अर्को राजा ल्याएर स्थापित गर्न पनि सक्थे। त्यही भएर प्रधानहरू शक्तिशाली छन् भनेर चाहिँ पृथ्वीनारायण शाहले के गरे भन्ने कुरा गर्नुहुन्छ भने त्यहाँको प्रधानहरूलाई चाहिँ हामी रक्तपात बिनै हामी चुप्प लागेर यहाँ कब्जा गर्न चाहन्छौँ, रक्तपात चाहँदैनौँ भनेपछि चाहिँ त्यहाँका 6वटा प्रधानहरूले चाहिँ हुन्छ ठिक छ हामी भनेर आत्मसमर्पण गरिदिने बित्तिकै के भयो त, पाटन पनि अब बिना हमला पृथ्वीनारायण शाहले सोझै गएर निले र नेपालमा ल्याएर समाहित गराएका थिए। र त्यतिखेर चाहिँ के भयो, त्यहाँ हार्ने निश्चित भइसकेपछि जयप्रकाश मल्ल जो त्यहाँ शरण लिएका थिए र तेज नरसिंह मल्ल जो त्यहाँका राजा थिए, यी दुई चाहिँ भागेर अब आफ्नो अर्को नजिकको छिमेकी भातगाउँ यानि कि भक्तपुरमा चाहिँ गए है। त्यसपछि भक्तपुरमा चाहिँ अब पहिलादेखि नै पृथ्वीनारायण शाहको राम्रो सम्बन्ध थियो, मित पनि गाँसेका थिए। त्यसको कारणले गर्दाखेरि उनले चाहिँ भक्तपुरलाई के आग्रह गरे भन्दाखेरि चाहिँ हामीलाई भगौडा राजा हामीलाई फिर्ता गरिदिनुहोस्, हाम्रो राज्यहरूबाट जितेको ठाउँबाट भागेका हुन् भन्दाखेरि चाहिँ भक्तपुरले यो कुरालाई के भन्यो, यस्तो हुन सक्दैन, शरणमा आएको मान्छेलाई त्यसरी पठाउन मिल्दैन, शत्रु नै भए पनि भनेर चाहिँ के गरे त भक्तपुरका राजाले मानेनन्। र त्यतिखेर भक्तपुरका राजा थिए रणजित मल्ल है, जुनसँग उनको मितुरी साइनो पनि पहिलादेखि नै थियो। अब यसले गर्दाखेरि धेरै सोचेर विवश भए र त्यसपछि के भयो त, अन्तिममा चाहिँ पृथ्वीनारायण शाहले अब यसरी नहुने रहेछ भनेर 1826 मङ्सिर 1 गते चाहिँ के गरे त उनले भक्तपुरमाथि पनि आक्रमण गरे र यसरी काठमाडौँ उपत्यकाको काठमाडौँ, पाटन र भक्तपुर चाहिँ एउटा विशाल नेपालमा चाहिँ समाहित गरे। तर उनी यतिमा मात्र रोकिएनन्। त्यसपछि उनले के गरे त 1830 मा चाहिँ माझ किराँतलाई के गरे, एकीकरण गरे। र त्यसपछि अब जान्छन् मकवानपुर पनि पहिला के थियो, एउटा ठुलो सेन राज्यमा पर्थ्यो। सेन राज्यमा पनि के भएको थियो, पछि राजा हेमकर्णको मृत्युपछि चाहिँ अलग अलग राज्यहरूमा बाँडिएको थियो। जसरी नेपाल मण्डल काठमाडौँ भक्तपुरमा बाँडियो, त्यसरी नै सेन राज्य पनि तिनवटामा बाँडिएको थियो। एउटा थियो मकवानपुर, अर्को थियो चौदण्डी, अर्को थियो विजयपुर है। यसरी उनले मकवानपुर त सुरुमै गरिसकेका थिए। 1830 मा चाहिँ माझ किराँत गरिसकेपछि उनको आँखा अब चौदण्डीमा पर्यो। तर चौदण्डीमा उनले आक्रमण गरिसकेपछि त्यहाँको राजा कर्णसेन चाहिँ भागेर कहाँ गए त, कर्णसेन चाहिँ भागेर त्यसपछि विजयपुरमा गए र विजयपुरलाई पनि उनले एकीकरण गरेर चाहिँ के गरे त नेपाललाई चाहिँ अझै ठुलो ठुलो बनाउँदै गए। र विजयपुर पनि एकीकरण भइसकेपछि चाहिँ त्यहाँको राजाहरू चाहिँ भागेर कहाँ गए त, अब सिक्किमतिर गएका थिए। र सिक्किममा शरणार्थी बस्दै बस्दै गइसकेपछि के भयो त, अब चाहिँ जहाँ जहाँ भगौडा राजा जान्छन् त्यो ठाउँ पृथ्वीनारायण शाहले चाहिँ देखिसक्दैनन्, पक्का मलाई पनि उ गर्छन् भनेर चाहिँ उनले के गरे त राजा पनि फिर्ता दिन्छु भने। तर यो कुराको पहिल्यै सुइको पाएर जुन त्यो चौदण्डी र विजयपुरबाट भागेका राजाहरू थिए उनीहरू त्यहाँबाट सुइकुच्चा ठोके है, भन्न खोजेको भागे। अब झन् त्यतिखेर सिक्किमको राजालाई झन् धेरै तनाव बढ्यो, अब के गर्ने होला, आक्रमण गर्छन् होला, मैले त धोका दिए जस्तो हुन्छ भन्ने भएर उनलाई लाग्यो, के लाग्यो भन्दा उनले टिस्टाबाट यताको भूभाग इलाम चाहिँ जुन अहिलेको हाम्रो भूभाग छ त्यो भूभाग चाहिँ उनलाई उपहारको स्वरूपमा वा आफ्नो भूभाग चाहिँ उनले पृथ्वीनारायण शाहलाई दिएर साम्य बनाउने प्रयास गरेका थिए र उनले यसरी चाहिँ पूर्वमा मेची खोलासम्म चाहिँ आफ्नो सिमाना बढाएर लगेका थिए। तर पश्चिममा चाहिँ उनका पछिका पुस्ताहरूले चाहिँ एकीकरण गर्दै गर्दै लगे, जसको बारेमा तपाईँले राजेन्द्र लक्ष्मी, प्रताप शाह होइन, बहादुर शाहहरूको बारेमा पहिला पनि पढ्नु नै भएको थियो। र यसरी चाहिँ एउटा सानो लिगलिग कोटबाट भएको सुरुवात भएको एकीकरण चाहिँ आज विशाल नेपालमा परिणत भयो। र यसको किन गर्न पनि आवश्यक थियो भन्दा भाइ बहिनी हो, त्यतिखेर धेरै कुरा थिए। एक त आर्थिक रूपमा, सामाजिक र आर्थिक रूपमा हामी सबै कुरामा समान भए पनि के थियो भन्दाखेरि हामीमा भिन्नता केले गर्दा चाहिँ राज्यले बनाएको थियो र यो कुरा पृथ्वीनारायण शाहलाई मन परेको थिएन। दोस्रो कुरो के थियो भन्दाखेरि भर्खर भर्खर ब्रिटिसहरूले चाहिँ अब इन्डियामा आफ्नो प्रभुत्व जमाउँदै थिए र यसरी नै आयो भने हामी सानसाना राज्यहरूलाई त त्यत्तिकै निल्छन् ब्रिटिसले, त्यत्रो भारत त सकिन आँटो भन्ने उनीहरूलाई पृथ्वीनारायण शाहलाई लागेको थियो। र त्यति मात्रै नभएर उनले पछि के पनि अर्को विचार गरे भन्दाखेरि चाहिँ हामी यसरी नै टुक्रेर बस्यौँ भने त हामीलाई सजिलै अरू देशले कब्जा गर्छ र हाम्रो संस्कृति पनि मासिन्छ, हामी पनि सकिन्छौँ, हाम्रो अस्तित्व नै रहँदैन भन्ने उनले सोच गरेर चाहिँ एकीकरणको यो खास चाहिँ सुरुवात गरेका थिए है। यसमा अब सबैले आफ्नो पक्षबाट खेले होइन, बहादुर योद्धाहरू पनि थिए, जनताको साथ पनि त्यति नै रह्यो र साथसाथै एउटा दूरदर्शी राजाको के हुन्छ त दूरदर्शीपनाले गर्दाखेरि चाहिँ यो एकीकरण सम्भव भएको थियो है। र यसरी चाहिँ नेपाल एउटा समृद्ध राज्य बन्यो, बलियो राज्य बन्यो र साथसाथै उनले एउटा राम्रो पक्ष के गरे भन्दाखेरि चाहिँ हरेक ठाउँमा जहाँ जहाँ एकीकरण गरे उनले एकीकरण गरेर चाहेको भए त्यहाँमा चाहिँ आफ्नो संस्कृति लाद्न पनि सक्थे। तर पृथ्वीनारायण शाहले के गरे भन्दा जुन जुन ठाउँ एकीकरण गरे पनि उनी त्यो ठाउँको चैता बन्नलाई के गरे उनले, ल जे जे संस्कृति छ तपाईँहरूले आफ्नो तरिकाले मान्न पाउनुहुन्छ, हामी कुनै हस्तक्षेप गर्दैनौँ भनेर नेपाललाई आज बहुसांस्कृतिक राज्य बनाउनमा पनि उनको त्यति नै योगदान चाहिँ रहेको छ। आज त्यो एकीकरणको एउटा योजना लिएर नआउनु भएको भए सायद नेपाल आज कसैको अधीनमा रहन्थ्यो, जसले गर्दाखेरि आज हामी छाती फुलाएर के भन्न सक्दैनौँ, विश्वमा एउटा त्यस्तो राष्ट्रहरूमध्ये एकमा हो जसले अहिलेसम्म कसैको अधीनमा रहनु परेन है। हामी चाहिँ इन्डिपेन्डेन्ट हो, अहिलेसम्म कसैले पनि हामीलाई कब्जा गरेको पनि छैन र कयौँ बेलामा युद्धमा हामीले आफ्नो बहादुरी पनि सिद्ध गरि नै सकेका छौँ। र यसरी के भयो त, हाम्रो जस्तो इतिहास बोक्ने एकदम कम राज्य पनि छन्, जसलाई मैले भनिहालेँ लिगलिगकोटबाट नेपालसम्म पुग्नुको एउटा ठुलो उ थियो, मार्ग कोरेको छ है। त्यसै गरी यस्तैमा उदाहरण लिने हो भने हाम्रो इटालीको सार्डिना भन्छ, त्यो सार्डिना भन्ने ठाउँबाट एकीकरण भएर अहिलेको इटाली बनेको है भाइ बहिनी। यसरी चाहिँ कमै राज्यहरू मात्रै संसारमा सुन्न पाइन्छ, जुन चाहिँ यति सानो ठाउँबाट यत्रो भौगोलिक क्षेत्रमा फैलिएको चाहिँ देख्न पाइन्छ है। ल, अब यति भएपछि तपाईँहरू केही गुनासो भएमा तपाईँहरूले लेखेर पठाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।